साथीहरू, आज चाहिँ दिल्ली एम्बेसीको बारेमा नयाँ अपडेट आएको छ हैन, नयाँ रुल्सहरू आएको छ भन्ने मैले सुनेको छु। त्यही भएर आज दिल्ली एम्बेसीमा जाँदाखेरि के कस्तो तरिकाले जाने, दिल्ली एम्बेसीमा अहिले के कस्तो रुलहरू चेन्ज भएको छ त्यो सबै कुरा यो भिडियोमा भन्दैछु साथीहरू। अनि अहिले हाम्रो नेपाल दलालीहरूले चाहिँ, एजेन्टहरूले चाहिँ अहिले नेपालबाटै रोमानियाको भिसा चाहिँ नेपालबाटै लाग्छ भनेर धेरै भ्रमहरू फैलिरहेको रहेछ हैन, फेक न्युजहरू हालिरहेको रहेछ फेसबुकतिर, टिकटकतिर। त्यो अहिलेसम्म हाम्रो रोमानियाको भिसा चाहिँ नेपालबाट लाग्दैन, अहिले त्यस्तो नियमहरू लागु भएको छैन। किनकि तपाईँहरू पनि भ्रममा नपर्नु होला। केही गरी तपाईँहरूलाई कुनै एजेन्टहरूले अब भिसा लाउन दिल्ली जानु पर्दैन, नेपालबाटै लाग्छ भन्यो भने चाहिँ तपाईँहरू भ्रममा नपर्नु होला, अहिले सुरु भएको छैन। अनि यदि त्यही उनीहरूले त्यस्तो भन्यो भने तपाईँ यसो त्यो मान्छेलाई जान्ने बुझ्ने कोसिस गर्नु होला। त्यो मान्छे फडा चोर दलाल पनि हुनसक्छ हैन। त्यस्तो मान्छेहरू बाट चाहिँ तपाईँहरू बाँच्नु होला, किनकि हाम्रो नेपालमा धेरै त्यसरी ठगिरहेछन् मान्छेहरू। त्यही भन्न चाहन्छु साथीहरू, तपाईँहरू दिल्ली एम्बेसीमा जाँदा चाहिँ के कस्तो तरिकाले जानुपर्छ भनेर आज मैले नयाँ अपडेट थाहा पाएको छु। त्यो नयाँ अपडेट तपाईँहरूमा सेयर गर्दैछु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई बिचमै हेरेर छोड्नुभयो भने तपाईँहरूले फेरि त्यो कुराहरू थाहा पाउन सक्नुहुने छैन। त्यही भएर अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, राम्रो लाग्यो भने सब्सक्राइब गरेर जोडिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गरेर जोडिनु होला है त। हेलो साथीहरू, दर्शन नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज पनि म यसो छोटो मिठो भिडियो बनाउनको लागि यतातिर आइसकेको छु साथीहरू। अनि पक्कै पनि थाहा पाइसक्नु भयो होला तपाईँहरूले आज कुन विषयमा भिडियो बनाउँदैछ भनेर हैन। आज चाहिँ म यहाँ रोमानिया आउनको लागि एम्बेसी फेस गर्न जाँदाखेरि कुन कुन गल्ती चाहिँ गर्नुहुन्न, त्यस्तो गल्तीहरू गऱ्यो भने भिसा रिजेक्ट हुने सम्भावना हुन्छ भनेर छोटो भिडियो बनाउँदैछु साथीहरू। किनकि मलाई एकजना साथीले मलाई त्यस्तो अपडेट दिनुभएको थियो हैन। यो तरिकाले एम्बेसी फेस गर्न जाने बेलामा यस्तो हरकतहरू देखायो भने चाहिँ भिसा रिजेक्ट हुने सम्भावना धेरै हुन्छ भनेर त्यो साथीले मलाई अपडेट दिएको थियो हैन। त्यही भएर म त्यही कुरा तपाईँहरूमा सेयर गर्न चाहन्छु साथीहरू। किनकि फेरि अहिले नेपालतिर पनि अहिले चाहिँ रोमानियाको भिसाको लागि दिल्ली जानु पर्दैन, एम्बेसी फेस गर्न दिल्ली जानु पर्दैन, नेपालबाटै भिसा लाग्छ भनेर बजारतिर छपछप्ती हल्लाहरू चलिरहेको रहेछ हैन। त्यस्तो हल्लाको पछि नलाग्नु होला। त्यस्तो अहिले केही रुल्सहरू, त्यस्तो नियमहरू केही लागू भएको छैन हैन। किनकि हाम्रो नेपालमा रोमानियाको एम्बेसी पनि छैन, त्यही भएर नेपालबाट भिसा लाउन सक्दैन अहिले। त्यो जति पनि मान्छेहरूले हल्ला गर्दै हिँडिरहेछ हैन, त्यो एजेन्टहरूले, दलालहरूले तपाईँहरूलाई फसाउनको लागि हो हैन। किनकि अहिले चाहिँ तपाईँहरूसँग दिल्लीमा जानु पर्दैन, अब नेपालबाटै भिसा लाग्छ भनेर पासपोर्टहरू लिन्छ हैन, एप्लाई गर्छ। पछि जब तपाईँहरूको भिसाको लागि डेट आउँछ तब फेरि त उनीहरूले कुरा चेन्ज गरिहाल्छ हैन। तपाईँहरू दिल्ली जानै पर्ने हो भनेर उनीहरूले कुरा चेन्ज गरिहाल्छ क्या। त्यही भएर त्यस्तो हल्लाको पछि नलाग्नु होला हैन। त्यस्तो दलालहरू, एजेन्टहरू त्यस्तो कुरा गऱ्यो भने राम्रोसँग बुझेर मात्रै तपाईँहरू एप्लाई गर्नु होला हैन। किनकि अहिले त्यस्तो नेपालबाट भिसा लाउने सक्ने त्यस्तो रुल्स लागू भएको छैन हैन। मान्छेको हल्लाको पछि नलाग्नु होला साथीहरू। किनकि मैले नि टिकटकतिर, फेसबुकतिर धेरै देखेँ कि त्यस्तोहरू। अहिले अब चाहिँ नेपालबाटै भिसा लाग्छ भनेर धेरै हल्ला सुने हैन। त्यही भएर यो भिडियो बनाउँदैछु साथीहरू। बरु अहिले दिल्ली एम्बेसीले चाहिँ नियमहरू, उनीहरूको रुल्सहरू झन् टाइट गरेको छ हैन। अझ त्यो कुरा पनि सेयर गर्न चाहन्छु तपाईँहरूमा, किनकि मलाई एकजना योभन्दा 3 दिन कि 4 दिन मात्रै एकजना साथी दिल्ली एम्बेसीको फेस गर्न गएको रहेछ हैन। उहाँले भनेको अनुसारमा अहिले चाहिँ झन् टाइट गरेको छ अरे दिल्ली एम्बेसीले।
किनकि यो यो गल्ती गर्यो भने चाहिँ तपाईहरुले भिसा रिजेक्ट हुन सक्छ भनेर आज यो कुराहरू सबै भन्न गइरहेको छु साथीहरू हैन। यदि तपाईहरु एम्बेसी डेट आएर हैन तपाईहरु त्यहाँ एम्बेसी फेस गर्न जाँदा चाहिँ तपाईहरुले एकदम ध्यान दिनुपर्ने कुराहरू चाहिँ यस्तो यस्तो रहेछ हैन। ध्यान दिएर सुन्नु होला, किनकि भोलि तपाई पनि गएर एम्बेसी फेस गर्न जाँदाखेरि अप्ठ्यारो होला। त्यही भएर तपाईहरु एम्बेसी फेस गर्न जाँदाखेरि चाहिँ एकदम मैले पहिलाको भिडियोमा पनि भनेको थिएँ हैन, एकदम सोझो सिधा तरिकाले जानुपर्ने हुन्छ हैन। त्यहाँ गएर एटिट्युड देखाउने पाराले, जस्तै अब छोरा मान्छे भए अब बोडी सोडी फुलाएर पुरै हाततिर ट्याटु भए ट्याटु स्याटु देखाएर पुरै कानमा रिङ सिङ लगाएर टपसप लगाएर त्यस्तो तरिकाले चाहिँ जानु हुँदैन रे हैन। अनि उनीहरूसँग बोल्दाखेरि पनि एकदम ध्यान दिएर बोल्नुपर्ने, किनकि त्यहाँ उनीहरूले ठ्याक्क आफू आफ्नो पालो आइसकेपछि उनीहरूसँग अब एम्बेसी फेस गर्न गइसकेपछि इन्टरभ्यू सुरु भइसकेपछि तपाईँ यता यता हेर्ने उता हेर्ने, साथीहरूसँग हेरेर हाँस्ने, यताउति यताउति केही गर्नु हुँदैन रे हैन। डाइरेक्ट हेरेपछि हेऱ्यो हेऱ्यो उनीहरूसँग फेस टु फेस हेरेर चाहिँ उनीहरूले के प्रश्न गर्छ के सोध्छ त्यो आफूले ध्यान दिएर फेस टु फेस हेरेर बस्नुपर्छ अरे हैन, ध्यान दिएर। किनकि त्यहाँ उनीहरूसँग अब पालो आइसकेपछि लाइनमा बसेको साथीहरूसँग यता हेर्ने हाँस्ने उता हेर्ने हाँस्ने, त्यस्तो मलाई म पो बोल्न जान्ने, मलाई पो बोल्न आउँछ भनेर त्यस्तो एटिट्युड देखाउनु हुँदैन रे हैन। जस्तो उनीहरूले क्वेसन सोध्छ त्यस्तो उनीहरूले क्वेसन सोध्ने पनि उनीहरूको मोड अनुसार भर पर्छ रे फेरि हैन। कुनैले त नाम मात्रै सोध्छ रे त्यतिकै पठाइदिन्छ रे भयो जाऊ भनेर हैन। कुनैले चाहिँ फेरि यदि तपाईँ धेरै नै बोल्न थाल्यो भने उनीहरूले सोधेको प्रश्नभन्दा नि तपाईँले अब घुमाएर धेरै कुरा बोल्न जान्यो भन्दैमा धेरै कुरा गर्यो भने चाहिँ झन् धेरै सोध्न सक्छ अरे हैन। त्यही भएर तपाईँहरू त्यहाँ एम्बेसी फेसमा आफ्नो पाला आइसकेपछि तपाईँहरू सिर्फ उनीहरूले के कुन प्रश्न सोध्छ भनेर चाहिँ यसो ध्यान दिएर बस्नुपर्छ त्यहाँ हैन। फेस टु फेस उनीहरूले नाम सोध्यो भने नाम मात्रै भन्ने, कति उमेर भन्यो भने त्यो मात्रै भन्ने, म्यारिड हो कि अनम्यारिड हो भने सोध्यो भने त्यो मात्रै भन्ने, त्यस्तो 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 कुराहरू मात्रै उनीहरूले सोधेको प्रश्न मात्रै जवाब दिनुपर्छ अरे हैन। किनकि मलाई बोल्न आउँछ र म बोल्छु भनेर त्यस्तो एटिट्युड तरिकाले गर्यो भने चाहिँ तपाईँलाई घुमाइफिरै तपाईँले धेरै प्रश्नहरू सोध्न सक्छ अरे हैन। किनकि तपाईँहरूले ध्यान दिनुपर्ने कुरा त्यो हो हैन। अनि तपाईँले फेरि एकदम ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भने, किनकि तपाईँको ध्यान यतातिर लाइन बस्ने उतातिर लाइन बस्ने साथीहरूसँग ध्यान गयो भने उनीहरूले सोधेको प्रश्न यदि तपाईँहरूले नबुझ्न पनि सक्ला नसुन्न पनि सक्ला हैन। उनीहरूले सोधेको प्रश्न चाहिँ अर्को, तपाईँले जवाब दिने चाहिँ अर्को भयो भने त्यस्तोमा पनि तपाईँको भिसा रिजेक्ट हुने सम्भावना हुन्छ अरे हैन। त्यही भएर अनि त्यहाँ 7वटा काउन्टर छ अरे हैन। 7वटा काउन्टरमा तपाईँ अब कुन काउन्टरमा पर्छ त्यो थाहा भएन, पक्कै पनि तपाईँहरूको एजेन्ट हुन्छ त्यहाँ दिल्लीमा हैन। कुन चाहिँ काउन्टरमा तपाईँहरूको भिसा धेरै दिन्छ भनेर तपाईँहरूको एजेन्टलाई थाहा हुन्छ हैन, तपाईँहरूको इन्डियाको एजेन्टलाई, दिल्लीको एजेन्टलाई थाहा हुन्छ। अनि उनीहरूले त्यही काउन्टरमा तपाईँहरू लाइन बसाएको हुन्छ। अनि लाइन बस्दाखेरि पनि तपाईँहरू साथीहरूसँग यता चल्ने उता चल्ने, यताउता कानाखुसी गर्ने, अनि यता चल्ने उता चल्ने त्यस्तो हरकतहरू गर्नु हुँदैन अरे हैन। किनकि उनीहरूले सानो सानो कुराहरू वाच गरिरहेको हुन्छ हैन। त्यही भएर हुन त उनीहरू भित्र हुन्छ, तैपनि उनीहरूको अब चारैतिर क्यामेराहरू हुन्छ हैन। उनीहरूले अब किनकि धेरै सानो सानो कुराहरूमा वाच गरिरहेको हुन्छ नि त, त्यसै कारणले पनि तपाईँहरूको यो चाहिँ मान्छे चाहिँ अलिकति यस्तो एटिट्युड देखाउने खालको रहेछ भनेर उनीहरूले देखिसकेपछि चाहिँ तपाईँहरूको भिसा रिजेक्ट हुने सम्भावना चाहिँ धेरै हुन्छ है। त्यो कुरामा चाहिँ ध्यान दिनु होला तपाईँहरू हैन। अनि तपाईँहरू त्यहाँ एम्बेसी फेस गर्न जाँदाखेरि तपाईँहरूको ड्रेसअपहरू भनेको एकदम साधारण सिम्पल तरिकाको ड्रेसअप लगाएर जानुपर्छ अरे हैन। किनकि अब फेसन देखाएर हैन, च्यातेको फाटेको टुटेको फुटेको लुगाहरू लाएर गयो भने, बोडी सोडी फुलाएर ट्याटु स्याटु देखाएर गयो भने चाहिँ त्यस्तोमा पनि अलिकति भिसा रिजेक्ट हुने सम्भावनाहरू हुन्छ अरे होइन। किनकि त्यो दिनमा भनेको तपाईँहरूले त्यही 1-1.5 घन्टा 2 घन्टा त हो होइन। त्यो दिनमा चाहिँ साधारण लुगा एकदम सिम्पल तरिकाले, सोझो तरिकाले होइन, अरू बेला जस्तो आफ्नो एटिट्युड भयो भने त्यो दिनमा चाहिँ तपाईँहरू एकदम सोझो भएर लाइनमा बसेर इन्टरभ्यू फेस गर्नुपर्ने हुन्छ अरे होइन। त्यही भएर त्यो दिनमा चाहिँ साधारण सर्ट प्यान्टहरू लगाएर जाँदा नि भयो होइन। अनि यदि छोरी मान्छे हो भने चाहिँ अब पुरै तिख्रा सिख्रा देखाएर, ढाँटसाँट देखाएर यताउति त्यो त्यसरी पनि जानु हुँदैन होइन। बरु तपाईँहरू पनि दिदीबहिनीहरू पनि छोरी मान्छेहरू पनि होइन, बरु त्यो दिनमा चाहिँ कुर्ता सुरुवाल लाएर चिटिक्क पारेर होइन, एकदम सोझो तरिकाले हेर्दाखेरि नि यो चाहिँ रोमानियामा गएर चाहिँ यसले चाहिँ दुःख गर्छ है, काम गर्छ भन्ने तरिकाले जानुपर्छ अरे होइन। त्यही भनेको छ मलाई साथीले होइन। तपाईँहरू त्यस्तो मै खतरा हो, मै बोल्न जान्ने हो, म बोल्छु भनेर एटिट्युड देखायो भने तपाईँहरूको भिसा चाहिँ एकदम रिजेक्ट हुने सम्भावना चाहिँ धेरै हुन्छ अरे होइन। त्यही भएर तपाईँहरू दिल्ली एम्बेसीमा जाँदाखेरि ध्यान दिनुपर्ने कुराहरू चाहिँ यस्तो यस्तो रहेछ होइन। एटिट्युड देखाउनु भएन, साथीहरूसँग लाइनमा बस्दाखेरि यता चल्ने उता चल्ने गर्नु भएन, कानाखुसी गर्नु भएन। लाइन बसेपछि बस्यो अनि त्यहाँ ठ्याक्क आफ्नो पालो आइसकेपछि त्यहाँ गइसकेपछि आफ्नो डकुमेन्ट दिने हो। दिइसकेपछि उनीहरूले लिन्छ, लिइसकेपछि ध्यान दिएर बस्ने हो उनीहरूले के प्रश्न सोध्छ। यदि उनीहरूले एउटा प्रश्न सोध्छ, तपाईँले अब त्यो प्रश्नको एन्सर अर्को दियो भने त्यो त 100% तपाईँको भिसा रिजेक्ट हुन्छ। किनकि उनीहरूले बोलेको नसुन्न पनि सक्छ होइन। किनकि काउन्टरमा भनेको यस्तो बारेको सिसा हुन्छ अरे, सिसामा भित्रपट्टि उनीहरू हुन्छ, बाहिरपट्टि आफू हुन्छ होइन। उनीहरूले भित्र बोलेको बाहिर सुन्छ, हामीले बाहिर बोलेको उनीहरूले भित्र सुन्छ। त्यही भएर उनीहरूले बोलेको कुरा चाहिँ एकदम ध्यान दिएर एकदम फोकस गरेर होइन, त्यसले चाहिँ मलाई के प्रश्न सोध्छ होला भनेर त्यो चाहिँ एकदम दिमागले त्यतातिर फेस टु फेस उसलाई हेरेर चाहिँ नि त्यस्तो गर्नुपर्छ अरे होइन। त्यही भनेको छ साथीहरू, त्यो गल्तीहरू नगर्नु होला। मलाई त्यस्तो साथीले त्यस्तो अपडेट गरेको भएर मैले तपाईँहरूलाई पनि यदि दिल्ली एम्बेसीमा जाँदै हुनुहुन्छ भने त्यो दिनमा चाहिँ त्यस्तो ध्यान दिएर जानु होला, धेरै एटिट्युड नदेखाउनु होला। कुनै त होला अब खतरा इङ्ग्लिस बोल्न जान्नेहरू होला होइन, इङ्ग्लिस बोल्न जानिन्छ त्यो आफ्नो ठाउँमा छ, तर त्यो दिनमा चाहिँ तपाईँहरूले उनीहरूले जस्तो सोध्छ त्यो मात्रै जवाब दिनुपर्छ होइन। खतरै इङ्ग्लिस पड्काउन थाल्यो भने फेरि उनीहरूले घुमाइ फिराइ तपाईँहरूले धेरै प्रश्नहरू सोध्न सक्छ। धेरै प्रश्न सोध्दै जाँदाखेरि तपाईँले फेरि कुनै प्रश्न नसुन्लेर फेरि त्यो प्रश्नको फेरि अर्को जवाब दियो भने त झन् अलिकति उल्टो तनाव आउँछ होइन। बरु त्योभन्दा चुपो लगाएर बस्ने, सोधेको जवाब दिने, त्यही गर्दा राम्रो हो होइन। त्यही भन्न चाहन्छु साथीहरू, मैले थाहा पाएको कुराहरू तपाईँहरूमा फेरि सेयर गरेको छु दिल्ली एम्बेसीको बारेमा। अहिले त्यस्तो धेरै टाइट गरेको छ अरे, त्यही भएर तपाईँहरूलाई दिल्ली जाँदाखेरि ध्यान दिनुपर्ने कुराहरू यो यो हो साथीहरू है। अनि यस्तो गल्तीहरू नगर्नु होला, किनकि तपाईँहरूको भिसा रिजेक्ट हुनसक्छ साथीहरू, ध्यान दिनु होला भन्न चाहन्छु। अनि आजको भिडियो पनि यति नै। फेरि अर्को अर्को भिडियो, अर्को नयाँ नयाँ अपडेटहरू आयो भने म तपाईँहरूलाई भिडियो मार्फत नै सेयर गर्नेछु साथीहरू। आजको भिडियो के कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु, किनकि म यस्ता यस्ता भिडियोहरू बनाउँदै जानेछु। आजको लागि यति नै, बाई।